यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। यस क्रममा आज हामीसँग हुनुहुन्छ पूर्व सांसद मञ्चका महासचिव तथा पूर्व माननीय शंकरनाथ अधिकारी शर्मा। उहाँले 2056 सालको निर्वाचनमा सिन्धुली जिल्लाबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभएको हो र कामको सिलसिलामा धनगढी आएको बेलामा हाम्रो स्टुडियोसम्म उहाँ आउनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवातमा अहिलेको राजनीतिमाथि मैले यहाँको टिप्पणीबाट सुरुवात गर्न चाहेँ।
धन्यवाद। अब यो अहिलेको राजनीति भनेको नेपाली जनताको बहुप्रतीक्षित संविधान सभा, त्यो संविधान सभाबाट बनेको संविधान, त्यो संविधानद्वारा संविधान अन्तर्गत रहेर विभिन्न तहका तिनै तहका तिनै सरकार बनिसके निर्वाचन पश्चात। अब अहिले चाहिँ नि यो सरकारले केही गर्न खोजिरहेको अवस्था चाहिँ देखिएको छ। र आजभन्दा अगाडिको कुरा गर्ने हो भने अब कुनै पनि सरकार स्थिर भएर रहन सकेनन् अनि त्यसले गर्दाखेरि नेपाली जनताले दुःख भोग्नु पर्यो। अब अहिले चाहिँ हामी केमा आशावादी छौँ भने यो सरकारले राम्रो काम गरोस्, किनभने स्थायी सरकार हो, लगभग 2/3 बहुमतको सरकार हो, अनि यसले राम्रो काम गरोस् भन्ने हामी त्यही चाहिरहेका छौँ।
यो 9 महिनाको सरकारको काम कारबाही गति हेर्दा हामीले सोचेको जस्तो, तपाईँले सोचेको जस्तो पाइराख्नु भएको छ, त्यो दिशातिर गइराखेको छ कि कतै अलमलिएको जस्तो छ?
म यही कुरा भन्न खोजिरहेकै थिएँ, धन्यवाद छ तपाईँलाई। अब यो हामीले चाहेको भनेको यो स्थायी सरकार भएपछि त धेरै कुरा चाहेका हौँ, तर के हुँदो रहेछ भनेदेखि अब हामीलाई धेरै कुरा चाहिएको छ। अब विकासका कुराहरू पनि धेरै चाहिएको छ, रोजगारीका कुरा धेरै चाहिएको छ, सबै कुरा धेरै चाहिएको हुनाले धेरै एकैचोटि गर्न खोज्दाखेरि पक्कै पनि अलमल।
तर नेताहरूले नै त सिकाएको हुने, हामी धेरै थोक दिन्छौँ, धेरै कुरा दिन्छौँ, सबै कुरा पुरा गर्छौँ भनेका हुन्।
एकदम हो, यो कुरा एकदम सही हो। अब त्यही सिकाएका यी नेताहरू भनेको पनि यही समाजबाट चाहिँ आएका हुन्, हाम्रै दाजुभाइहरू हुन्। अब उमेरकै हिसाबले भन्नुहुन्छ भनेदेखि अब त्यो तपाईँले आफैले भन्न पनि सक्नुहुन्छ, व्याख्या गर्न सक्नुहुन्छ। अब यो धेरै कुरा चाहेको हुनाले धेरैतिर हात हाल्दाखेरि को अलमल मलाई लागिरहेको छ। अब तर पनि अब हामी आशावादी छौँ, अब यसले यो सरकारले राम्रो गरोस् भन्नेमा छौँ। र त्यही भएको कारणले हामी पूर्व सांसदहरू चाहिँ पूर्व सांसद मञ्च चाहिँ सन् 2000 मा स्थापना भएको हो, संसदको परामर्शदात्री संस्था हो। अनि त्यहाँ लगभग हामी पनि एक वर्ष पर्ख्यौँ। हामीले योभन्दा अगाडि यो सरकार फर्मेसन हुनुभन्दा अगाडि राष्ट्रिय भेला गऱ्यौँ। राष्ट्रिय भेलाले चाहिँ अब यो सरकारले के गरोस् भन्ने पूर्व सांसदहरू चाहन्छन् भन्ने विषयमा राखेका थियौँ र समृद्ध नेपाल निर्माणको निमित्त पूर्व सांसदहरूको अवधारणा भनेर अनि एउटा कार्यपत्र पारित गर्यो भेलाले र त्यही अनि हामीले प्राइम मिनिस्टरलाई पनि त्यो दियौँ, विभिन्न राजनीतिक दलहरूलाई पनि।
तपाईँहरूबाटै पाएर उहाँले नारा त लगाउनुभयो समृद्ध नेपाल सुखी नेपाली, तर त्यताबाट त्यो बाटोमा चाहिँ हिँडिराखेको जस्तो लागिरहेछ कि छैन तपाईँहरूलाई?
म भन्दैछु, अब त्यो हामीले किन दियौँ भनेदेखि पूर्व सांसदहरू भनेको चाहिँ नि अत्यन्त अनुभवका खानी हुन्। यो परिवर्तन, यो मुलुकलाई परिवर्तन गरेर यो दिशासम्म ल्याइ पुर्याउनेमा अग्रस्थानमा रहेर चाहिँ नि मोर्चामा लडेका चाहिँ नि नेताहरू नै पूर्व सांसदहरू हुन्। त्यस कारणले गर्दाखेरि अनि त्यहाँ त्यो अवधारणा हामीले ल्यायौँ। अब ल्याउँदाखेरि बुझायौँ, प्रधानमन्त्री पनि अत्यन्त हर्षित हुनुभयो र अत्यन्त राम्रो सुझाव दिनुभयो भनेर भन्नुभयो। अनि त्यहाँदेखि हामीले एक वर्षसम्म पर्खिँदाखेरि हाम्रा बुँदाहरू कति लागू भए लागू भएनन् त्यो चाहिँ हामीलाई नै थाहा छ। अब कार्यपत्र चाहिँ नि अब हामी तपाईँहरूको हातमा पनि दिन्छौँ, अब त्यहाँबाट पनि बुझिन्छ। त्यस कारणले गर्दा ढिलो भयो। अब हामीले चाँडोभन्दा चाँडो होस् भन्ने खोजेका थियौँ।
ढिलो चाहिँ किन भएको होला तपाईँहरूको अनुभवमा? यस्तो ढिलाइ हुनुपर्ने त कारण के देखिन्छ?
यो अनुभवको कमी हो र प्रवृत्तिगत रूपले पनि केही कतिपय ठाउँहरूमा काम गरेको छ र अनि विगतमा यसरी चलिआएको भन्ने ढङ्गले पनि लिने गरिएको छ। र अझै भन्दाखेरि मैले कसैलाई दोष लगाउन त खोजेको होइन, किनभने हाम्रो ब्युरोक्रेसीको जुन सिस्टम हो त्यो सिस्टम चाहिँ नि हिजो अस्तिकै सिस्टम हो।
त्यही त किन चेन्ज गर्न सकेनन् नेताहरूले? किनभने उनीहरूले गरेका बाचा चुनिएर आएका जनतासँग उन जवाब भोलि जनतालाई दिनुपर्छ। 5 वर्ष, अब त 4 वर्ष छ, फर्केर त्यही जनता कहाँ जानु छ। अनि यो ब्युरोक्रेसीको मात्रै बहाना बनाएर बस्ने छुट छ त अब नेताहरूलाई?
अनि बहाना भन्दा भने पनि उहाँहरूको ढिला सुस्ती विविध चाहिँ त्यो ऐन कानुनका कुराहरू गर्ने हो भने पनि बनिसकेका छैनन्, त्यो परिवर्तन गर्नुपर्छ।
त्यही त, त्यो त परिवर्तन गर्नु पर्यो।
भर्खरै हामी यता आउने बेलामा पनि कानुन मन्त्रीसँग हाम्रो लामो संवाद पनि भयो। अनि त्यो कानुन निर्माणमा चाहिँ ढिला गरेको कारणले गर्दाखेरि अस्तव्यस्त छाइरहेको छ। प्रदेश सरकार अनि स्थानीय सरकार र सङ्घीय सरकारको बिचमा पनि यदाकदा सुमधुर सम्बन्ध नभइरहेको हो कि भन्ने पनि हामीलाई
त्यही त, 7वटा प्रदेशमध्ये 6वटा प्रदेश र केन्द्र सरकार एउटै पार्टीको छ, तैपनि कतै कतै असन्तुष्टि छ, उसले अलिकति दिन नखोजेको वा ढिलो गरिराखेको, यिनीहरूले चाँडो नपाएको कारणले गर्दाखेरि जवाफ यता दिनु परिरहेको छ जनतासँग। अब त्यो त अलमल त भइरहेको छ।
अलमल भयो, त्यो अलमल नहोस् भन्ने हाम्रो चाहना भनेको अलमल नहोस् भन्ने नै हो। त्यो अलमल भएको कारणले गर्दाखेरि कर्मचारीहरूको व्यवस्थापन गर्नमा पनि ढिला देखिराखेको छ। यो पनि किन भइराखेको छ? कहीँ चाहिँ नि यो प्रदेश र चाहिँ स्थानीय सरकार को पो केही चाहिँ नि ढिला सुस्ती हो कि सङ्घीय सरकारको मात्रै ढिला सुस्ती हो कि के हो भनेर बुझ्नकै निम्ति चाहिँ नि तपाईँहरूको हामी धनगढी आइपुगेका छौँ।
अब यो तपाईँलाई कहिलेकाहीँ यति ढिलो हुनुको, किनभने 2051 सालमा जब मनमोहन अधिकारीको सरकार बन्यो, वामपन्थीहरूको सरकार अहिले भएको हुनाले मैले त्यो घटनालाई सम्झेको। 9 महिना मात्रै त्यो सरकारको कार्यकाल थियो, तर त्यो बेलाको नेकपा एमाले अहिलेको चुनावसम्म पनि त्यो बेलाका 9 महिनामा भएका कामलाई नै बजाइराखेको छ, देखाइराखेको छ र त्यसलाई एउटा आदर्श कार्यकालका रूपमा हेरिन्छ। अहिलेको 9 महिना त यति चाँडो बित्यो कि केही गरेकै छैन सरकार जस्तो कसैलाई अनुभूति छैन, बरु चारैतिरबाट घेरिएको छ यति बलियो सरकार। यो अवस्था सिर्जना हुनुमा हजुरले भन्नुभयो अनुभवको कमी एउटा देखिन्छ, प्रवृत्तिगत कमी पनि छ, नीति कानुनहरू पनि हाम्रा देशका ब्युरोक्रेसीको पनि अलिकति ढिलोपन छ भन्ने कुराहरू गर्नुभयो। कहीँ यो सरकारलाई फेल गराउनका लागि विभिन्न तत्त्वहरूको पनि कुराहरू आउँछ। कसैले नेपालमा चाहिँ नि एउटा गतिको सरकार बन्यो, गतिशील भएर काम गर्न थाल्यो भने त नेपाल अगाडि बढ्यो भने त समस्या हुन्छ कि भनेर देशी विदेशी तत्त्वहरूले पनि चलखेल गर्छन् भनेर भन्छन्। यति बलियो सरकारले काम गरिराखेको भने देखिँदैन। कोही कतै त्यो अरूको पनि यसमा केही संलग्नता पो छ कि, षड्यन्त्र पो छ कि?
यो अब दोष चाहिँ अरूलाई थुपरेर मात्रै चाहिँ हुँदैन, दोष लिनुपर्छ, आफैले लिनुपर्छ। तपाईँले भन्नुभएको कुरा के पनि सत्य हो भनेदेखि अब विश्वबाटै कम्युनिस्ट चाहिँ लोप भइरहेको भनेर प्रोपोगन्डा भइरहेको अवस्थामा नेपालमा बहुमत, त्यो पनि दुई तिहाई बहुमत, लगभग दुई तिहाई बहुमतको चाहिँ सरकार। अब अघि तपाईँले नै भन्नुभयो, यथार्थ पनि हो। अब 7वटा प्रदेशमा 6वटा प्रदेश चाहिँ वामपन्थीको कब्जामा छ, केन्द्र वामपन्थीको कब्जामा छ। अनि यो भएपछि अनि सुरुमा चाहिँ यसले चाहिँ सुरुमा यति आशा चाहिँ नि अरू प्रतिक्रियावादी तत्त्वहरू र विदेशीहरू, स्वदेशी विदेशीहरू कसैले पनि सोचेको विषय होइन यो। अनि नभएपछि अब एकैचोटि भइसकेपछि अब कसरी चाहिँ नि यो वामपन्थीहरूलाई तल पार्ने, के गरी गर्ने भन्ने कुरो त यो प्रतिपक्षीहरूको स्वाभाविक एउटा धर्म नै हो। अब त्यसले हाम्रो छिमेकी मुलुककै कुरा गर्ने हो भने, देशी विदेशी प्रतिक्रियावादीहरूको कुरा गर्ने हो भने पनि अब उहाँहरूले विरोध गर्नु, बाधा अर्जन गर्न खोज्नु त्यसलाई अस्वाभाविक चाहिँ म चाहिँ मान्दिनँ
तर सरकार पनि आफै फस्दै गइरहेको छ नि, विवादास्पद निर्णयहरू गरिरहेको छ, कार्यान्वयन गर्न सकिरहेको छैन।
भन्दैछु। तर अब हामी आफै अल्मलिएका छौँ, यसरी अल्मलिनु हुँदैन भनेर मेरो चाहिँ आफ्नो व्यक्तिगत रूपले भन्नुहुन्छ भने मेरो आफ्नो अनुभवका आधारमा भन्ने हो भने पनि यो अलमल चाहिँ ठिक होइन। र विरोध गर्ने एकातिर विरोध हुँदै गर्छ त काम त आफूले गर्दै जानु पर्यो नि भन्ने हाम्रो मान्यता हो। त्यसैले काम चाहिँ राम्रो भन्दा राम्रो, चाँडो भन्दा चाँडो होस् भन्ने नै हामी पूर्व सांसदहरूको चाहिँ एउटा चाहना हो। त्यस कारणले गर्दाखेरि अब यो के कस्तो रहेछ, किन अलमल भएको रहेछ, तलमाथि आदि इत्यादि के हो भनेर
यो बिचमा देशका प्रधानमन्त्रीसँग तपाईँहरूको संवाद भयो, अवधारणा पत्र प्रस्तुत गरिसकेपछि यता
भएको छ। बारम्बार चाहिँ नि भेटघाट भएको छ। अनि भेटघाटको क्रममा पनि हामीले त्यो कुरा स्मरण गराएका छौँ। हाम्रो चाहिँ नि पारित प्रतिवेदनका बुँदाहरू कति लागू गर्नुभयो, कति गर्नुभएको छैन, चाँडोभन्दा चाँडो गर्नु पर्यो भनेर हामीले चाहिँ विभिन्न माध्यमबाट उहाँका हामीले कुरो पुर्याएका छौँ। अब त होला हामी आशावादी छौँ, तर पनि चाँडो होस् भनेर नै हाम्रो चाहना हो।
अब यो अहिले त हामी एउटा नयाँ अनुभवमा पनि छौँ। सङ्घीय मुलुकमा चाहिँ संविधानको कार्यान्वयनसँगै हामीले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको पनि एउटा बलियो सरकारको उपस्थिति पाएका छौँ। अब यो जो संविधान कार्यान्वयनको यो चरणमा हामीहरू छौँ, यो तपाईँहरूले सोचेकै जस्तो स्थितिमा गइराखेको छ अथवा तपाईँहरूलाई आफ्ना अनुभवका आधारमा, जस्तो प्रदेश सभाको मैले कुरा गर्न खोजेको, प्रदेश सरकारहरूको फङ्सनको मैले कुरा गर्न खोजेको, सङ्घीय पहिलाको प्रतिनिधि सभा, राष्ट्रिय सभा जस्तो अधिकारका सहित हामीले प्रदेशहरूमा 7वटा संसद बनाएका छौँ। यिनीहरूको काम गराई, दायित्व र जुन परिपक्वता हो त्यो किसिमको चाहिँ के देखिन्छ? बितेको 9 महिना 10 महिना त यो संसद के अरे प्रदेश सभाले काम गरिरहेको छ। के पाउनुभयो प्रदेश सभाको सन्दर्भमा चाहिँ तपाईँहरूको अनुभव?
मैले अघि नै भने यो चाहिँ नि ढिला सुस्ती भइरहेको छ हरेक सरकारको, सङ्घीय सरकारको पनि, प्रदेश सरकारको पनि र स्थानीय सरकारहरूको पनि भएको छ। त्यो के कारणले हो भनेदेखि अब हामीले सुरुमा चाहिँ यो कानुनको अभावमा हो भन्ने हामीलाई लागेर अनि हामीले त्यसतर्फ चाहिँ नि विशेष ध्यान दिएर सरकारलाई घचघच्याउने काम गऱ्यौँ। त्यस पछाडि अनि कर्मचारीको कुरा आयो, त्यो कर्मचारीहरू चाहिँ तलभन्दा तल पठाउन ढिला भएको कारणले त्यो पनि हामीले सरकारलाई घचघच्याउने काम गरेका छौँ। अनि अब मुख्यमन्त्रीहरूको गुनासो पनि अब तपाईँ हामी सबैले सुनेकै छौँ। अब यो चाहिँ नि कर्मचारीको अभाव, कानुनको अभाव भन्नुहुन्छ। त्यस कारणले यो अलमलमा परेको कारणले गर्दाखेरि नै अब सन्तुष्ट हुने बेला अलि भएको छैन। आशा गरौँ भविष्यमा हामी।
त्यसो भए त सरकारको अथवा सरकारको नेतृत्व परिवर्तनको बारेमा पनि सोच्नुपर्छ कि क्या हो? पार्टीभित्र केही त्यस्तो
यो बेला भएको छैन, अरू बेला पनि भएको छैन, त्यो सम्भावना पनि छैन। अब एउटा यो मुलुकमा गर्नुपर्ने कुराहरू एकातिर थुप्रिएका छन्। अब त्यो व्यक्ति विशेष यसलाई परिवर्तन गर्ने भन्ने बित्तिकै के हुन्छ भने त्यो झन् ढिलो हुन जान्छ।
होइन, त्यो अब गर्नै नसकेपछि त कतिन्जेल कुरेर बसिराख्ने भन्ने हो त।
होइन, गर्ने भनेको एउटा चाहिँ नि प्रधानमन्त्री अथवा एउटा सरकारमा भएका मन्त्रीहरूले मात्रै गर्ने होइन। त्यसमा चाहिँ नि तपाईँ हामी सबैको सहयोगको आवश्यकता हुन्छ। र अन्त ढिला के कारणले भयो भनेर बुँदा बुँदा केलाउँदै जाँदाखेरि त्यसलाई चाहिँ सहजीकरण गर्दै जानुपर्छ। मैले अघि नै पनि भने कानुन चाँडोभन्दा चाँडो बनाउनु पर्यो, कर्मचारी समायोजन
त्यही त, त्यो बनाइराखेकै छैनन् भन्ने कुरा भयो नि त, बनाइराखेकै छैनन्।
होइन, बन्न त बनाइराखेको त छ, बन्न चाहिँ धमाधम भइरहेको छ, केही कानुनहरू बनाउन बाँकी छ। अहिले पनि 17वटा मौलिक हक अधिकार सम्बन्धी कानुन बनिसकेको तपाईँ हाम्रो हातमा आइसकेको छ।
कति हतारमा बनायो भने त्यो त अब यो फङ्सनमा जाँदै गर्दा तुरुन्ता तुरुन्तै परिवर्तन गर्नुपर्ने पनि त्यहाँ आवश्यकता छ कि त्यो त बनाउनै पर्ने, संविधानले तोकिदिएको टाइमलाइन सकिन लागेको थियो, त्यस कारणले हतारमा बनाएको अवस्था छ नि त। त्यो पनि राम्रोसँगले जनता माझमा छलफल गरेर बनाइया छैनन्, पर्याप्त गृहकार्य भएको छैन। यो हतारमा गरेको कामलाई पनि गरे भन्न त्यति मजा आएन कि।
होइन, यो त अब गरेकोलाई त गरेको भन्नै पर्यो। हेर्नुहोस्, अब यो चाहिँ नि संविधान अनि ऐन कानुन यी कुराहरू भनेको चाहिँ नि फेरिने कुराहरू पनि हुन्, संशोधन हुने कुराहरू हुन्। कानुन त संशोधन हुन धेरै टाइमै लाग्दैन। त्यो कहाँनिर चाहिँ नि कमजोरी भयो भन्ने कुरो तपाईँ हामी सबैले औँल्याएर देखाइदिनु पर्यो, देखाइदिएर अनि परिवर्तन गर्न लगाउनु पर्यो र चाँडोभन्दा चाँडो अगाडि जानु पर्यो।
विशेष कुराकानीमा अब एकैछिन विश्राम, विश्रामपछि पुनः कुराकानीको श्रृङ्खलालाई जोड्नेछौँ।
यस कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली।
विशेष कुराकानीमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ पूर्व सांसद मञ्चका महासचिव शंकरनाथ अधिकारी शर्मा। उहाँसँग आज हामी नेपालको पछिल्लो राजनीति, सङ्घीयताका अनुभवहरू र उहाँले यसअघि संसदमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दाखेरि प्राप्त गरेका अनुभवहरू र अहिले ती अनुभवहरूको कार्यान्वयन र हाम्रो देशको समग्र सरकार तथा प्रणालीका बारेमा हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। अब अलिकति हामी प्रदेश सभाहरूको कामका बारेमा छलफललाई मोडौँ। प्रदेश सभाहरूले पनि कामलाई, कानुन बनाउने कुरालाई गति दिन सकिराखेका छैनन्। यद्यपि कतिपय कानुनहरू त सङ्घले निर्माण गरेपछि मात्रै यहाँ गर्नुपर्ने बाध्यता छ, त्यसबाहेकका पनि कतिपय यहाँ कार्यविधिहरू, सरकारले बनाउनु पर्ने कार्यविधिहरू, संसदले गर्नुपर्ने कामहरू पनि एउटा गतिका साथमा अगाडि बढ्न सकिराखेका छैनन्। यहाँले मूल्याङ्कन गर्नुपर्दा चाहिँ प्रदेश सभाको फङ्सनका बारेमा चाहिँ के मूल्याङ्कन गर्नुहुन्छ?
स्वाभाविक रूपले अलि ढिला सुस्ती भएकै हो यो विषयमा पनि। कतिपय कुराहरू चाहिँ त अब सङ्घले बनाएपछि अनि त्यस पछाडि गर्नुपर्ने, तर पनि के छ भनेदेखि संविधानमा स्पष्ट छ सङ्घको अधिकार, प्रदेशको अधिकार र स्थानीय सरकारको अधिकार र समन्वय गर्नुपर्ने कुराहरू छन्। त्यस कारणले ती कुराहरूमा ढिलो गर्नु हुँदैन थियो। अब त्यो चाहिँ के कसरी कुन ठाउँमा कुन अप्ठ्यारोको कारणले ढिलो भइरहेको छ, अब त्यसलाई सहजीकरण गर्नको निम्ति नै बुझ्नु पनि पर्ने हुन्छ। हामी पनि त्यही बुझ्न भनेर नै आएका हौँ।
त्यही त अनुभवको कमी हो भने नि, जस्तो एउटा सङ्घको संसदको परामर्शदाता संस्थाका रूपमा परिपक्व अनुभव भएका तपाईँहरू त हुनुहुन्छ नै, सरकार आफैले पनि इनिसिएसन गरेर उहाँहरूलाई तालिम दिनुपर्छ अथवा उहाँहरूलाई विज्ञको आवश्यकता छ अथवा उहाँहरूका लागि परामर्श, केही समयका लागि परामर्श दिने विज्ञ मान्छेहरूको समूह बनाएर पनि काम गराउनु पर्ने होइन र?
एकदम हो, एकदम हो। अब त्यो चाहिँ अनुभवको कमी, त्यो अनुभवको कमीलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ तपाईँले भन्नुभयो जस्तो गरी नै चाहिँ तालिम दिने विज्ञहरू हुनुहुन्छ नि त हाम्रो समाजमा, हरेक प्रान्तमा हुनुहुन्छ, हरेक प्रदेशहरूमा हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह लिने। अब त्यस्तो गर्दा
तर तपाईँहरूकै सरसल्लाह लिन पनि सरकारले खासै चासो चाहिँ देखाएन, तपाईँहरूकै अग्रसरतामा चाहिँ यो कार्यक्रम भइरहेको हो जस्तो पनि मलाई लागिरहेको छ। जस्तो देशभरि तपाईँहरूले प्रदेशसभाहरूमा गएर एकचोटि अन्तर्क्रिया गर्ने जो कार्यक्रम बनाउनु भएको छ, यो पनि सरकारको अग्रसरता भन्दा पनि मञ्चकै अग्रसरताले हो।
मञ्चको अग्रसरता। अब हामीले पनि के देख्यौँ भनेदेखि अब सरकारलाई तताउने काम पनि हामीले गर्नुपर्छ, किनभने त हामी चाहिँ एउटा अनुभव प्राप्त नेताहरूको जमघट भएको थलो, अनि त्यस कारणले ढिलो भयो, काम चाँडो भएन। त्यस कारणले काम चाँडो होस्, ढिलो नहोस् र अनि त्यहाँबाट व्यवस्थित किसिमले होस् भन्ने हामीलाई पुर्व सांसद मञ्चलाई लागेर नै हामी।
अब यो अभियान जो सुरु गर्दै हुनुहुन्छ, तताउने अभियान, यसलाई चाहिँ कसरी व्यवस्थित गर्दै हुनुहुन्छ? प्रदेश 7बाट सुरुवात गर्दै हुनुहुन्छ, भोलि सम्भवतः धनगढीमा तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ। यो कार्यक्रम के हो, के विषयमा यसमा छलफल हुन्छ र यसपछिको कार्यक्रम के छ, यसका बारेमा जानकारी गराइदिनुहोस्।
अब भोलि यस धनगढी, यो सुदूरपश्चिम प्रदेशको यो धनगढीमा हामी कार्यक्रम गर्न लागेको यो विषय के हो भने पहिलो नम्बरमा हामीले राष्ट्रिय भेलाद्वारा पारित गरेको समृद्ध नेपाल निर्माणको निमित्त पुर्व सांसद मञ्चको अवधारणा भन्ने विषय छ। त्यसमा चाहिँ अब हामीले छुटेका कुराहरू, त्यसमा पनि केही सुझावहरू अनि यो प्रदेशबाट आउँछ कि भनेर नम्बर एकमा त्यो कुरो। अर्को संविधान कार्यान्वयनमा भए गरेका कुराहरू के हुन् र के भयो, के बाँकी छ, के हुनु पर्थ्यो भन्ने विषयमै हामीले चाहिँ नि जनभावना, जनप्रतिनिधिहरूको भावना, बुद्धिजीवीहरूको भावना, विभिन्न राजनीतिक दलहरूको भावना त्यो बुझ्ने। तेस्रो कुरा भनेको समृद्ध नेपाल निर्माणको लागि चाहिँ गर्नुपर्ने अब बाँकी कुराहरू के के हुन् भनेर त्यो लिने। अनि अर्को समृद्ध नेपाल सुखी नेपाली भनेर सरकारले एउटा नारा ल्याएको छ। अब त्यो नाराको सम्भाव्यता के हो र त्यसका चाहिँ नि बाधा अडचनहरू के हुनसक्छ भन्ने विषयमा पनि अब छलफल गरौँ र अनि त्यहाँबाट त्यो छलफलबाट आएका कुराहरूलाई हामीले लिएर फेरि पनि हामी केन्द्रमा यो सातैवटा प्रदेशको कार्यक्रमहरू सकेपछि हामी फेरि पनि एउटा राष्ट्रिय भेला गर्छौँ। अनि त्यो काँटछाँट आदि इत्यादि के ठिक के बेठिक आएका सुझावहरूबारे त्यस पछाडि हामी सरकारलाई, संसदलाई बुझाउँछौँ।
तपाईँहरूको सुझाव सरकारले कार्यान्वयन गर्ला भन्ने चाहिँ विश्वास छ कि छैन?
यस्तो कार्यान्वयन गर्छ भन्ने विश्वासका साथै हामी हिँडेका छौँ, किनभनेदेखि अब आशावादी हुनै पर्दछ।
तर सरकार त कति कमजोर देखिएको छ भने कर्मचारीलाई यति बलियो सरकारले कर्मचारीलाई प्रदेशमा स्थानीय तहमा खटाउन त सकिराखेको छैन, अनि तपाईँहरूले दिएका यति राम्रा सुझावहरू कार्यान्वयन गर्ने तागत राख्छ त भने?
होइन, त्यो तागत राख्नै पर्छ उसले, किनभने सरकार चलाउने भइसके पछाडि सधैँ चाहिँ कमजोर भएर बस्नु हुँदैन। त्यस कारणले हामीले त्यसैले ऊर्जा थपियोस् भन्ने खातिर नै अनि यो तलैबाट चाहिँ सुझाव सङ्कलन गरेर लिएर जान खोजेका हौँ हामीले।
अब कर्मचारीहरूकै सन्दर्भमा कुरा गर्दाखेरि सरकारलाई यसरी नटेरेर बसिराख्ने शक्ति ऊर्जा कहाँबाट आउँछ होला, के लाग्छ?
अब यो कुरा बहुत अप्ठ्यारो कुरा सोध्नुभयो। अब मलाई प्रष्टै भन्नुपर्दाखेरि चाहिँ नि विभिन्न राजनीतिक दल जुन चाहिँ नि आयो, अब त्यो राजनीतिक दलहरूले आफआफ्नो किसिमले चाहिँ नि सङ्गठन बनाए। अब काम गर्ने कर्मचारीहरू चाहिँ नि दलको हुनु हुँदैन, काम गर्ने कर्मचारी यो राज्यको हुनुपर्छ, राष्ट्रको हुनुपर्छ। अनि एउटा चाहिँ नि कमजोरी भयो, त्यो बेलामा आवश्यकता थियो होला, तर अहिले मलाई लाग्छ अब त्यो चाहिँ संविधान सभाद्वारा संविधान निर्माण भइसकेर कार्यान्वयनमा गइसकेको अवस्थामा त्यो अहिले आवश्यकता छैन। अब त्यो धङधङी बाँकी भएर यदाकदा अलिकति ढिलो भएको हो कि भन्ने पनि मलाई लागेको छ। तर कर्मचारी साथीहरूले पनि यो कुरो विस्तारमा बुझ्नुहुन्छ, बुझ्न थाली पनि सक्नुभएको छ। अब उहाँहरू यो मुलुकको सेवा गर्नको निम्ति उहाँहरू तत्पर भएर जानै पर्छ।
अब सरकारको पछिल्लो केही कामहरू विवादास्पद जो देखिएको छ, यसका बारेमा सरकारको नेतृत्व गरेको पार्टीको प्रतिनिधित्व पनि यहाँले गर्नुहुन्छ। सरकारले जो यो पछिल्लो समयमा खास गरी एउटा पिस फेडरेसन समिटकोमा चाहिँ एउटा विवादास्पद काम भएको छ, विरोधको एकदमै बढी मिडियादेखि लिएर सोसल मिडियासम्ममा, जनस्तरसम्ममा पनि आएको छ, यसका बारेमा चाहिँ तपाईँको टिप्पणी के छ?
अब यो विषयमा धेरै कुरा नभने यस्तो नहुनु पर्थ्यो।
त्यही त, पार्टीको यति परिपक्व मानिस धेरैजनाले चाहिँ विरोध गरिरहँदा रहँदै पनि मुलुकमा त्यो तहको कार्यक्रम भयो। अब कसरी त्यो सरकारलाई यो गरेको काम त गल्ती रहेछ क्या भनेर महसुस गराउनुहुन्छ त तपाईँहरू? किनभने अहिले उन्मुक्ति दिइयो भने महसुस गराइएन भने यस्तै कार्यक्रम अरू नहोला भन्नु पनि सकिन्छ।
होइन, यो गल्ती भएको कुरालाई चाहिँ यो गलत भएको हो भनेर हामीले चाहिँ हामी चाहिँ मैले अघि पनि भने यो चाहिँ पुर्व सांसद मञ्च चाहिँ सबै नेपालमा आजभन्दा अगाडि पार्लियामेन्टमा जे जति दलहरूको उपस्थिति भयो सम्पूर्ण दलको प्रतिनिधित्व पुर्व सांसद मञ्चमा छ। त्यसैले चाहिँ कोही चाहिँ कसैको आलोचना गर्न, कसैको प्रशंसा गर्न कतै कहीँबाट छेकबार हामीलाई छैन। अब एउटा दलको अब म तात्कालीन एमालेको चाहिँ नि जिम्मेवार मान्छे भएको कारणले गर्दाखेरि चाहिँ मैले पक्ष लिनुपर्ने त्यो जरुरत पनि छैन। ठिकलाई ठिक र बेठिकलाई बेठिक भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही ढङ्गले चाहिँ नि अब हामीले गल्ती भएको कुरालाई चाहिँ औँल्याउनु पर्दछ। यो जुन विवादास्पद कुरा हो यो चाहिँ हुनु हुन्थेन भन्ने मात्रै हो, त्योभन्दा बढी चाहिँ अहिलेलाई नभनिराखौँ होला।
अब अन्तमा बिहार जस्तो नेपालमा प्रजातन्त्र स्थापना, लोकतन्त्र स्थापनाका लागि लामो समय सङ्घर्ष गर्नुभयो, एकचोटि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने अवसर पनि पाउनुभयो। तपाईँहरू जस्तै अरू धेरै नेताहरू हुनुहुन्छ जसले सङ्घर्षका क्रममा चाहिँ ठुलो त्याग, तपस्या, बलिदानी गरे र राजनीतिको पछिल्लो चरणमा चाहिँ मुख्य भूमिकाबाट कतै न कतै साइडमा परे। यस्तो अवस्था नेपालमा किन आयो? यसले कस्तो अनुभव तपाईँहरूलाई कस्तो महसुस हुन्छ, फिलिङ हुन्छ? किनभने आफ्नो वरपरको त्यो समाज, त्यो साथी सर्कल तपाईँहरूसँग छ र यसबाट अलिकति त्याग गरेको नेता, इमान्दार नेतालाई मञ्चहरूमा ठाउँ दिनका लागि चाहे राजनीतिक नियुक्ति होस्, चाहे टिकट दिने कुरा होस्, चाहे चुनाव जित्ने कुरा होस्, त्यो वातावरण बनाउनका लागि के गर्नुपर्छ? कसैलाई सुझाव केही दिन चाहनुहुन्छ अन्तमा छोटकरीमा?
अब हेर्नुहोस्, तपाईँले सोध्नुभयो यो विषयमा अलि लामै बहस गर्न सकिन्छ। यो हामीले चाहिँ जुन बेला नै आन्दोलनमा हुन्थ्यौँ, राणाकालीन बेलादेखिको सङ्घर्ष गरेका साथीहरू चाहिँ पुर्व सांसद मञ्चमा हुनुहुन्छ, पञ्चायत फाल्ने आन्दोलनमा हुनुहुन्छ, गणतन्त्र ल्याउने आन्दोलनमा हुनुहुन्छ। अब त्यसमा अग्रणी पङ्क्तिमा, अग्रपङ्क्तिमा चाहिँ काम गरिरहनु भएका साथीहरू पनि हुन्छ। 17-17 वर्ष, 18-18 वर्ष जेल जीवन बिताएका साथीहरू त यहीँ धनगढीको कार्यक्रममा पनि आउनुभएको छ। अब सधैँ नै हामी पुराना मान्छेहरूले मात्रै ठाउँ ओगट्ने कुरा अनि त्यो ठिक पनि हुँदैन, किनभने हामी स्वयं आफै पनि, म पनि 2019 सालदेखि लागेको हो, अहिले 73 वर्षमा म हिँड्दैछु। 2019 सालदेखि लाग्दाखेरि त्यो अवस्थामा जुन युवा अवस्था थियो त्यो युवा त कति तयार भइसक्नु भएको छ। उहाँहरूलाई हामीले चाहिँ सुझाव सल्लाह दिने, गाइड गर्ने कामहरू हाम्रो हुनु पनि पर्दछ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ पुरानै मान्छेहरूलाई नै ठाउँ खोज्नुभन्दा भने पनि नयाँ मान्छेले चाहिँ नि हामीबाट पनि सिक्नु पर्यो, पुरानाबाट सिक्नु पर्यो र एकदम नयाँ ऊर्जाका साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हवस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद छ र धनगढीको बसाइँ, धनगढीको कार्यक्रमको उद्देश्य पूर्ण रूपमा सफलता प्राप्त होस्, हाम्रो शुभकामना छ। धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पुर्व सांसद मञ्चका महासचिव शंकरनाथ अधिकारी शर्मा। हामीले आज उहाँसँग समसामयिक राजनीति र खास गरी संसदीय अभ्यास र अहिले त्यसको कार्यान्वयनको पक्षका बारेमा छलफल गऱ्यौँ। हवस् त, आजका लागि कार्यक्रम यति नै। कार्यक्रममा सहयोग गर्नुहुने प्राविधिक साथीहरूसहित म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।